नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। एभिन्युज एट 2 मा स्वागत छ। म गौतम रेग्मी।
म अन्जुला बानिया। सुरुमा मूल खबर। मधेसी मोर्चाले प्रधानमन्त्रीलाई बुझायो 5 बुँदे ज्ञापन पत्र। 7 दिनमा माग पूरा नभए सरकारलाई दिएको समर्थन फिर्ता लिने।
सप्तरी घटनामा मृत्यु हुनेको संख्या 4 पुग्यो। मोर्चाले आह्वान गरेको बन्दका कारण मध्य र पूर्वी तराईको जनजीवन प्रभावित।
आज मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस विविध कार्यक्रम गरी नेपालमा पनि मनाइँदै।
मिसाइल र आणविक कार्यक्रम रद्द गर्न उत्तर कोरियालाई चीनको आग्रह। अमेरिका र दक्षिण कोरियाले समेत संयुक्त सैन्य अभ्यास रोक्नुपर्नेमा जोड।
र इमर्जिङ टिम एसिया कपको समूह तालिका सार्वजनिक। पाकिस्तान र बंगलादेशसँगै नेपाल समूह बीमा।
खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री र मधेसी मोर्चा बीचको छलफल सम्बन्धी प्रसङ्गबाट। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आफ्ना माग पूरा नभए सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दोहोर्याएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालसँग बिहान भएको छलफलमा मोर्चाले 5 बुँदे माग अघि सार्दै पूरा नभए 7 दिनपछि सरकारलाई दिइएको समर्थन स्वत नरहने जानकारी दिएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा मोर्चामा आबद्ध 7 दलका नेताले प्रधानमन्त्रीलाई भेटेर स्थानीय निर्वाचनका कार्यक्रम फिर्ता गरिनुपर्ने, संविधान संशोधन गरी आफूले उठाउँदै आएको मुद्दा सम्बोधन गर्नुपर्ने, स्थानीय तहका संरचनालाई प्रदेशको क्षेत्राधिकारभित्र राखिनुपर्ने तथा सरकार गठन गर्दा भएको 3 बुँदे सम्झौता कार्यान्वयन हुनुपर्ने माग गरेको छ। सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्णले सप्तरीमा सोमबार भएको घटनामा मारिएकालाई शहीद घोषणा गरी क्षतिपूर्ति दिनुपर्ने र घटनाको छानबिनका लागि उच्चस्तरीय आयोग गठन गरिनुपर्ने माग समेत राखिएको बताए। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार चक्रपाणी खनालले मोर्चाका माग प्राप्त भएको र त्यसबारे प्रधानमन्त्रीले सत्ता गठबन्धन र अन्य दलसँग छलफल गरेर सम्बोधनको पहल गर्ने विश्वास दिलाएको जानकारी दिए। सप्तरी घटनामा घाइते भएका थप एकजनाको ज्यान गएको छ। सोमबार प्रहरीको गोली लागेर धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत मलेठ 2 का वीरेन्द्र महतोको आज बिहान मृत्यु भएको हो। पूर्व क्षेत्रीय प्रहरी कार्यालयका डीआईजी रमेश भट्टराईले महतोको बिहान 9 बजे मृत्यु भएको पुष्टि गरेका हुन्। यो सँगै सप्तरी घटनामा ज्यान गुमाउनेको संख्या 4 पुगेको छ। यसअघि सोमबार प्रहरीको गोली लागि 3 जनाको मृत्यु भएको थियो। अझै केही घाइतेको प्रतिष्ठानमा उपचार भइरहेको छ। मधेसी मोर्चाले आह्वान गरेको तराई बन्दका कारण आज दोस्रो दिन पनि मध्य र पूर्वी तराईको जनजीवन प्रभावित भएको छ। बन्दका कारण सप्तरी, सिराहा, धनुषा, महोत्तरी, बारा, पर्सा, सर्लाही लगायत जिल्लाको जनजीवन प्रभावित बनेको हो। बन्दको प्रभाव कपिलवस्तु, रूपन्देही र बर्दियामा पनि परेको छ। मोर्चाको बन्दका कारण बजार, कलकारखाना, शैक्षिक संस्था ठप्प छन् भने यातायातका साधन चलेका छैनन्। ती जिल्लामा बिहानैदेखि मोर्चाका कार्यकर्ता चोक चोकमा बसेर लाठीसहित प्रदर्शन गरिरहेका छन्। मोर्चाका कार्यकर्ता प्रहरीको गोली लागि मृत्यु भएकालाई शहीद घोषणा, मृतकका परिवारलाई उचित राहत, दोषीलाई कारबाही लगायत 6 बुँदे मागमा आन्दोलित भएका हुन्। मोर्चाका कार्यकर्ताले एमालेको मेची महाकाली अभियान कुनै पनि हालतमा हुन नदिने अडान राखेका छन्। उता जनकपुरको चोक चोकमा पनि मोर्चाका कार्यकर्ताले बिहानैदेखि प्रदर्शन गरिरहेका छन्। बन्दका कारण जनकपुरको शिक्षण संस्था, व्यापारिक प्रतिष्ठान, उद्योग कल कारखाना ठप्प छन्। सप्तरीमा आन्दोलनरत मधेसी मोर्चाका कार्यकर्ता व्यक्तिगत सम्पत्ति तोडफोडमा उत्रिएका छन्। तोडफोडको अगुवाई मोर्चामा आबद्ध दलका जिल्ला स्तरीय नेताले नै गरिरहेका छन्। मधेसी मोर्चाका कार्यकर्ताले प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवको राजविराज 9 मा रहेको घरमा ढुङ्गामुढा सहित तोडफोडको प्रयास गरे। उनीहरूले यादव विरुद्ध नाराबाजी पनि गरेका थिए। यसैगरी मोर्चा कार्यकर्ताले एमाले केन्द्रीय सदस्य सुमनराज प्याकुरेलको राजविराज 4 रूपनगर स्थित निवासमा तोडफोड गरेका छन्। उनीहरूले हानेको ढुङ्गाबाट झ्यालका सिसा फुटेका छन्। एमाले नेता रामानन्द देवको राजविराज 9 स्थित लिटिल फ्लावर स्कुल र घरमा पनि तोडफोड गरिएको छ।
प्रदर्शनकारी एमाले सांसद रन्जु ठाकुरको घरमा पनि पुगेका थिए, तर कोही नभएको भन्दै त्यहाँबाट उनीहरू फर्किएका थिए। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य कमानन्द देवको घरमा पनि तोडफोड भएको छ। मधेसी मोर्चाका कार्यकर्ताले एमाले जिल्ला पार्टी कार्यालयमा तोडफोड गर्दै पार्टीको बोर्ड र झण्डा जलाइदिएका छन्। सप्तरीमा बन्दको प्रभाव, पछिल्लो समयमा मधेसी मोर्चाका कार्यकर्ताले गरिरहेको प्रदर्शन लगायतका विषयमा कुराकानी गर्न यति बेला त्यहाँबाट हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता बैजनाथ यादव। बैजनाथ, सप्तरीमा अहिले मधेसी मोर्चाका कार्यकर्ताहरूको प्रदर्शन कस्तो छ, साथसाथै बन्दको प्रभाव कतिको परेको छ, जानकारी गराउनुहोस्।
गौतम, सप्तरीमा बिहानैदेखि मधेसी मोर्चाका कार्यकर्ताहरू हिजो जस्तै आज पनि आक्रामक रूपमा उत्रिएका छन् र बिहानैदेखि बन्दको प्रभाव सदरमुकाममा मात्र होइन, ग्रामीण क्षेत्रका बजारहरूमा पनि देखिएको छ। त्यस्तै भारदह, कञ्चनपुर, कोशी ब्यारेज, पातो, तोपा, कदमा, त्यसै गरी तपाईँको मधेपुरा, कुनौली बोर्डर लगायतका स्थानमा बन्दको प्रभाव छ। शैक्षिक संस्था बन्द रहेका छन्, उद्योग कल कारखाना बन्द छ। राजविराजमा हटिया, गुद्री हटिया लगायतका ठाउँ पूर्ण रूपमा बन्द रहेका छ भने मोर्चाका कार्यकर्ताहरूले ठाउँ ठाउँमा टायर बालेर प्रदर्शन गरिरहेको छ र प्रहरीसँग अहिले पनि सदरमुकाम राजविराज गजेन्द्र चोकमा मोर्चा र प्रहरी बीच झडप भइरहेको अवस्था छ। त्यहाँ पनि
मधेसी मोर्चाका कार्यकर्ताले प्रदर्शन गरिरहँदा हिजोभन्दा आज अलिकति हिंसात्मक, आज व्यक्तिगत सम्पत्तिमाथि तोडफोडमा उत्रिएको देखिएको छ। किन यसरी राजनीतिक आन्दोलनमा व्यक्तिगत सम्पत्तिमाथि तोडफोडमा किन उत्रनु परेको भन्दा त्यहाँ नेतृत्व गरिरहेका मोर्चाका नेताहरू के भन्छन्?
मैले मोर्चाका नेताहरूलाई सम्पर्क गरेका थिएँ। आज मात्रै सप्तरीका सुरक्षा अधिकारी र मोर्चाका पदाधिकारी बीच एउटा छलफल भएको थियो र त्यो पनि बैठक बिना निष्कर्ष टुङ्गिएको छ। मोर्चाको कार्यकर्ताले के भनिरहेका छ भने नेकपा एमाले जसरी सप्तरीमा नरसंहार गरायो त्यस कारणले गर्दा यो घटनाको सम्पूर्ण दोषी नेकपा एमाले हो र नेकपा एमालेका उच्च नेताहरूले यहाँ नआइदिएको भए यो घटना हुँदैन थियो। किनभने जिल्लामा रहेका नेता गोविन्द न्यौपाने, सुमनराज प्याकुरेल, दिवाकर देवकोटा, सांसद रन्जु ठाकुर, त्यसै गरी सांसद ताराकान्त चौधरी, सांसद सत्यनारायण मण्डलहरूलाई यो अवस्था जानकारी हुँदाहुँदै चाहिँ उहाँहरूकै कारण आज हाम्रो सर्वसाधारण मधेसी समुदायका जनताको, निहत्था जनताको हत्या भएको छ, प्रहरीबाट गोली लागेर मृत्यु भएको छ। त्यस कारणले जब समय उहाँहरूलाई हामीले कारवाही गर्दैनौँ तबसम्म हाम्रो आन्दोलन रोकिँदैन। यो आन्दोलन व्यक्तिगत भएको होइन, हामीले एमाले असम्बद्ध कार्यकर्ताहरूमाथि आक्रमण गरेका छौँ, उहाँहरूलाई हामीले सामाजिक बहिष्कार गर्छौँ। आज बिहानै मात्र सप्तरीको राजविराज 9 राजदेवी टोलमा घर भएका प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवको घरमा ढुङ्गा मुढा गएको छ, उहाँको नेम प्लेट झिकेर जलाइएको छ। त्यहाँ अहिले ठुलो सङ्ख्यामा सुरक्षाकर्मी सशस्त्र नेपाल पुलिस परिचालन गरिएको अवस्था छ भने
अब जति बेला सप्तरीमा हिंसात्मक घटना भयो, प्रहरीको गोली लागेर त्यहाँका स्थानीयको मृत्यु भयो, त्यस बेलाका जिल्लाको नेतृत्व सम्हालेका प्रमुख जिल्ला अधिकारी पनि तानिएका छन्। त्यसैगरी त्यति बेलाका सुरक्षा प्रमुखहरू पनि परिवर्तन भएर अहिले निमित्त प्रमुखमा प्रेम कुमार उपाध्याय, त्यसैगरी सुरक्षा प्रमुखहरूमा पनि परिवर्तन भइसकेको अवस्थामा अब सप्तरी जिल्लाको जनजीवनलाई सामान्य बनाउन, खास गरी राजविराजलाई सामान्य अवस्थामा फर्काउने प्रयासमा कसरी लागेको छ सरकारी संयन्त्र?
सरकारी सन्दर्भमा कुरा के भएको छ, उहाँहरूले हामीले चाहिँ सप्तरीका एसएसपी बलराम शर्मा पौडेलसँग सम्पर्क गरेका थियौँ। त्यसै गरी अहिले चाहिँ सप्तरीबाट नै बसेर बाहिर सरुवा भएर पुनः सप्तरीको यो घटनालाई साम्य पार्न पठाइएका डीआईजी रमेश कुमार भट्टराईको निर्देशनमा सप्तरी आएका भीम प्रसाद ढकालसँग हामीले सम्पर्क गरेका थियौँ। उहाँहरूले के भन्नुभएको छ भने केन्द्रीय स्तरमा हामीले शहीद घोषणा लगायतका माग जुन मोर्चाले राखेका मागहरू हामीले केन्द्रमा गृह मन्त्रालयमा लेखी पठाइसकेको छ। अब यो गर्ने काम सरकारको हो, प्रधानमन्त्रीको हो, उहाँहरूले गर्नुहुन्छ। र मोर्चा कार्यकर्ताले के भनेका छन् भने हाम्रो जो माग छ नौसूत्रीय माग, जस्तै घटनाको अन्तर्राष्ट्रिय समुदायबाट छानबिन गर्नुपर्ने, राजनीतिक मागसँग यो घटनालाई जोडिएको छ, सङ्घीयतासँग जोडिएको छ, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व कुरालाई जोडिएको छ। यी मागहरू जबसम्म पुरा हुँदैन तबसम्म हामी चाहिँ सब बुझ्दैनौँ र सबको दाह संस्कार पनि गर्दैन र हाम्रो आन्दोलन जारी रहनेछ।
र हामीले नेकपा एमालेका कार्यकर्ताहरूले अब सप्तरीमा प्रवेश निषेध गरेका छौँ, हामी हुन दिँदैन। र मधेसी मोर्चाका कार्यकर्ताले के पनि भनेका छन् भने एमालेका कुनै पनि कार्यक्रम अब सप्तरीमा हुँदैन, उहाँको नेताहरूलाई अब चाहिँ संरक्षण गर्ने एमाले हो, एमाले गर्छ, एमाले सप्तरीबाट हामी लक्षित छौँ। एमालेका कार्यकर्तामाथि हामीले भौतिक।
हुन्छ बैजनाथ, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता बैजनाथ यादव, सप्तरीबाट त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। सप्तरीमा अहिले पनि मधेसी मोर्चाका कार्यकर्ताहरूले प्रदर्शन गरिरहेका छन्। आज खास गरी उनीहरू व्यक्तिगत सम्पत्ति तोडफोडमा उत्रिएका छन्। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव सहित अन्य विभिन्न व्यक्तिको घरमा तोडफोड गरिएको छ, गाडी जलाइएको छ र तराईका अन्य जिल्ला हिजो र आज बन्द भनिए पनि सप्तरीमा भने मधेसी मोर्चाले अनिश्चितकालीन बन्दको आह्वान गरेको छ। यो बन्द खुलाउन त्यहाँको वातावरणमा त्यहाँको चाहिँ स्थिति सामान्य बनाउने प्रयासमा स्थानीय प्रशासनले पनि पहल सुरु गरेको छ। यद्यपि ठोस निष्कर्ष निस्किसकेको छैन। यही बीचमा सप्तरीको अवस्था सामान्य बनाउने विषयमा स्थानीय प्रशासनले मधेसी मोर्चाका स्थानीय नेतासँग वार्ता सुरु गरेको छ। यद्यपि आजको वार्ता भने बिना निष्कर्ष टुङ्गिएको छ। राजविराज घटनापछि बिग्रिएको अवस्था सामान्य बनाउन स्थानीय तहमै वार्ता थालिएको र यसलाई निरन्तरता दिइने पनि जिल्ला प्रशासन कार्यालय सप्तरीका निमित्त प्रमुख प्रेम कुमार उपाध्यायले जानकारी दिएका छन्। सोमबार भएको राजविराज घटना के हो, अहिले त्यहाँको अवस्था कस्तो छ, अब त्यहाँको जनजीवन सामान्य बनाउन राजनीतिक स्तरमा पहल के भइरहेको छ, यो विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य सुमन राज प्याकुरेल। सुमनजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो राजविराज घटना ठ्याक्कै के हो, कसरी यो घटना भयो?
यो राजनीतिक क्षेत्रमा हाबी हुँदै गइरहेको, मौलाउँदै गइरहेको अतिवादी चिन्तन र लामो समयदेखि हाम्रो समाजमा रहेको सद्भावपूर्ण सम्बन्धलाई खलल पार्ने अतिवादी सोचले गर्दाखेरि यो हामी ग्रसित छौँ राजनीतिक रूपमा। अब भन्दाखेरि आफूलाई लोकतान्त्रिक भन्ने बडो आशाजनक कुरो के छ भने हामी तहको उमेरका मान्छेहरू र हामीभन्दा अझै अग्रपङ्क्तिका पुस्ताका उमेरका मान्छेहरू नेपालमा लामो समयदेखि लोकतन्त्रको स्थापनाको लागि, गणतन्त्रको स्थापनालाई आफ्नो किसिमले त्याग र बलिदान गरेको समुदाय अहिले नै छ। र हामी हिजो राजतन्त्रको विरुद्धमा, हिजो हामी निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्धमा, त्योभन्दा अगाडि राणा शासनको विरुद्धमा हामी किन लाग्यौँ? व्यक्तिगत सवालको कुरो थिएन, त्यहाँ अभिव्यक्ति स्वतन्त्रताको कुरो थियो, राजनीतिक स्वतन्त्रताको कुरो थियो, आफ्नो इच्छाअनुसारको चाहिँ देशको शासन स्वरूप रोज्ने स्वतन्त्रताको सवालका कुरो उठाइएको थियो, हैन? अनि आज त्यो हामीले प्राप्त गरेको छौँ र आज फेरि एउटा प्रयास के गर्दैछ भने यो मैले जे भन्यो त्यही हुनुपर्छ भन्ने अतिवादी सोच हाबी भइरहेको छ र त्यसको परिणति हो।
यो जुन तपाईँ अतिवादी सोच भनिरहनु भएको छ नि, आफ्नै दाजुभाइको अस्तित्व स्वीकार्न नसक्ने, पल्लो घरको छिमेकीले पल्लो घरको छिमेकीलाई देख्न नसक्ने, यसको बीजारोपण कहाँबाट भयो? तपाईँ आफैलाई, राजनीतिक दलहरूले आफूलाई नै यसको बीजारोपणको जड मान्नु पर्दैन?
र बिहार होइन, राजनीतिक दलले भन्दा पनि म त राजनीतिक दलले बीजारोपण गरेको होइन, यो हाम्रो पहिलेदेखि हाम्रो समाजमा हाम्रो पुस्ताले केही कमी कमजोरी गरेको छ। यहाँलाई एउटा निवेदन गरौँ, म आफूलाई खाँटी मधेसी भन्छु, पुस्तौँ पुस्तादेखि म त्यहाँ बसेको मान्छे हुँ। म आज पहाडबाट जागिर खान त्यहाँ गएँ र त्यहाँ जमिन राम्रो देखेँ, पहाडमा दुःख थियो, त्यहाँ घर किनेँ भन्ने मान्छे होइन। म मधेसी कि म पहाडे? म जो पुस्तौँदेखि बसेँ, जसले त्यहाँको जङ्गल फाँडेर त्यहाँको भूमिलाई उर्वरा बनायो, त्यो पुस्ता चाहिँ नि म चाहिँ नि गैर मधेसी। अनि हिजो मेरो ज्वाइँ भएर, मेरो भान्जा भान्जी भएर जो आए ती चाहिँ नि खाँटी मधेसी हुन्छ र? हो, हिजोका हाम्रा पुर्खाले एउटा गल्ती गरे, मधेसी भूमिलाई आफ्नो माने, तर भूमि सँगसँगै त्यहाँका भूमिपुत्रहरूलाई जसरी अरू सबैलाई गर्ने व्यवहार समान व्यवहार गरिएन, त्यो व्यवहार मधेसीलाई मात्र होइन, त्यो जनजातिसँग पनि गरिएको छैन, त्यो पहाडेसँग पनि गरिएको छैन। खस शासक भनिन्छ, सबभन्दा दुःख त खसाङका मान्छेलाई छ, अहिले पनि सबभन्दा बढी उत्पन्न त खसाङमा छ।
विकास निर्माण नपुगेको ठाउँ त्यहाँ छ, तिनलाई पनि छ।
तर अहिले तपाईँ जसरी जिल्लामै बसेर पनि राजनीति गरिरहनु भएको छ, नेकपा एमाले जस्तो जसले राष्ट्रको नेतृत्व गरिसकेको पार्टी हो, उसको केन्द्रीय सदस्य हुनुहुन्छ, जति पनि नकारात्मक सोचहरू छन्, नकारात्मक विचारहरू छन्, ती विचार परिवर्तन गर्ने अभियान पो थाल्नुपर्ने थियो नि त। यसरी मुठभेडतर्फ जस्तो जनजागरण अभियान अथवा के के भनेर आखिरीमा बिउ त यहीँबाट रोपियो नि।
होइन, ठिक छ, हामी मुठभेडमा गएकै होइनौँ, यो गलत कुरो। हामी जातीय सद्भावको लागि निर्वाचन लोकतन्त्रमा सबैभन्दा जनताले आफ्नो अभिमतलाई व्यक्त गर्ने ठाउँ भनेको निर्वाचन हो। लोकतन्त्रमा हिंसात्मक प्रवृत्ति क्षम्य हुँदैन। लोकतन्त्रमा अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित गर्न पाइँदैन। हामीले अभियान चलाएको भनेको निर्वाचन चाँडै गर्ने त्यो दबाब दिनको लागि हामीले भनेका छौँ, सद्भाव, नेपाली नेपाली बिचको सद्भावलाई बढाउनको लागि हामीले अभियान चलाएका हौँ। तर हामी प्रवेशै गर्न दिन्नौँ भन्ने एक नेपालीले नेपालको एक नेपालीले अर्को नेपालको अर्को भूमिमा जानै नपाउने, त्यति मात्रै होइन, हामी सप्तरीमा रहेको नेकपा एमालेको कार्यकर्ताले आफ्नो पार्टीको कार्यक्रम गर्नै नपाउने। हामीले वार्ता गरेका छौँ, हामीले छलफल गरेका छौँ।
यहाँलाई स्मरण गराउँ, आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि इटहरीको घटना हामीले सम्झिने हो भने इटहरीमा मधेसी मोर्चाले गर्न लागेको कार्यक्रमको मञ्च त्यहाँको एमाले जलाएको छ।
हजुर, होइन, एमाले त्यो कुरो
त्यति बेला एमाले मञ्च जलाएको छ र त्यहीबाट पाठ सिकेका छन्, तपाईँहरूले नै सिकाउनु भएको छ।
होइन, त्यतिखेर पनि एमाले त्यो मन जलाएको खण्डन गरेको छ, आधिकारिक कुरो गर्नु नि खण्डन गरिएको छ। र अहिले पनि हामीले उहाँहरूसँग वार्ता गरेका छौँ, उहाँहरूसँग छलफल गरेका छौँ र हाम्रो त्यो छलफलको निष्कर्ष ल राजविराज जाँदाखेरि अप्ठ्यारो पर्छ भने हामी ठाउँ सारौँ, ठाउँ सारेका छौँ, रुट परिवर्तन गरेका छौँ। र अर्को यहाँलाई निवेदन गरौँ, अहिंसात्मक आन्दोलन गरिरहेका छौँ भन्ने साथीहरूले तपाईँहरूलाई थाहा छ, त्यहाँ ठाउँ ठाउँमा प्रेसर कुकर बम फेला परेको छ। अहिंसात्मक आन्दोलनमा बम प्रयोग गरिन्छ
त्यसको जिम्मा त अर्को कुनै सशस्त्र समूहले लिएको छ।
होइन, अर्को कुनै समूहले लिनु एउटा कुरो, तर आन्दोलनको आह्वान जसले गरेको त्यसले जिम्मा लिनुपर्छ। आन्दोलनको अवधिमा भएका घटनाहरू आन्दोलनको आह्वानकर्ताले जिम्मा लिनुपर्छ। बिचमा घुसपैठ भयो भन्ने सरल जवाब दिएर हुँदैन। किन
नेकपा एमालेको कार्यक्रममा मधेसी मोर्चाले अवरोध गर्यो, यो घटनाको स्थिति सिर्जना भयो भनेर तपाईँले भनिरहँदा मैले अघि पनि भने, नेकपा एमाले जनमतको हिसाबले पनि ठुलो पार्टी छ, उसले देशको नेतृत्व पटक पटक गरिसकेको छ। यस्तो अवस्थामा ठिकै छ, मधेसका दाजुभाइले यति बेला हाम्रो यो अभियानलाई चित्त बुझाएनन्, अझै थप छलफल गरौँ, अझै वार्ता गरौँ र स्थिति सामान्य बन्ने अवस्थामा मात्रै हामी आफ्नो कार्यक्रम लिएर जाउँ भनिदिएको भए कति राम्रो हुन्थ्यो।
होइन, मधेसका दाजुभाइले चित्त कसरी बुझाएनन् त्यो सभामा?
अहिले जो सोमबार मारिएका छन्, आजसम्म 4 जनाको मृत्यु भइसकेको छ, उनीहरू मधेसका दाजुभाइ थिएनन्?
होइन, हो, उनीहरू मात्रै होइन, त्यहाँ मारिएका मान्छेहरू आन्दोलनकारी मात्रै मारिएका छैनन्।
थिएनन्?
फेरि यहाँलाई एउटा कुरो बताउँ, त्यहाँ एकजना, म एकजना नाम दिन चाहन्छु तपाईँलाई, आनन्द कुमार शाह भन्ने हुनुहुन्छ, जो अयव हो, सिनियर अयव हो, जो तपाईँलाई उहाँ सीतापुर स्वास्थ्य चौकीलाई चाहिँ पोलियोको भ्याक्सिन पुर्याएर आउँदै हुनुहुन्थ्यो। उहाँ फर्किरहनु भएको बेलामा मुठभेड बिचमा मुठभेडमा परेर मोटरसाइकलको स्ट्यान्ड लाउने सिलसिलामा उहाँलाई गोली लागेको छ। उहाँ त आन्दोलनकारी होइन।
हो, जसरी मारिए पनि, जो जो मारिए पनि मारिए त नेपाली दाजुभाइ।
होइन, म अलिकति क्लियर गरौँ। र अर्को यहाँले जुन अघि सोध्नुभयो, विरोध गर्नेका कुरो गर्नुभयो, अनि त्यहाँ कार्यक्रम गर्न पाउनुपर्छ भन्ने चाहिँ मधेसी होइन। त्यो सभामा जो उपस्थित भए, म यहाँलाई भनौँ, एकजना 75 वर्षको मान्छे, 75 वर्षको मान्छे, त्यो पनि तपाईँलाई दलित जातिका, म यहाँलाई नाम दिन्छु, बेचन सदा मुसहर, दिवा नौका 75 वर्षीय, उहाँलाई कुटपिट गरेर घाइते बनाइएको छ। तपाईँलाई डोमन सदा, चौठी सदा, सोनाई सदा, बेचु सदा अनि लगायतलाई जुलुसमा रोक्न कुटपिट गरिएको छ। पशुपति यादव वार्ड नम्बर 10 का, जसले हिजो त लोकप्रिय टिभी मार्फत म एमाले कार्यकर्ता हुँ भन्नुभयो, सभा भागमती जाँदा औद्योगिक क्षेत्र अगाडि मोर्चाद्वारा कुटपिट गरिएको छ, उहाँको कुइनो फोडेको छ।
उहाँको दुईटा औँला भाँचिएको छ।
हो, यी सबै कुराहरूको जड त आखिर राजनीतिक नेतृत्व नै हो नि। राजनीतिक नेतृत्वमा कुरा मिलेन, कार्यकर्ता तहमा कुरा मिल्छ?
होइन, कुरो गरिएको उहाँहरूले भन्नुभयो कि भने हाम्रो विरोध सभा हामी हाम्रो विरोध गर्छौँ, तपाईँहरू कृपया राजविराजमा चाहिँ नगरिदिनुहोस् कार्यक्रम, हामी रोक्न सक्दैनौँ भन्ने कुरो गरेको। हामीले त्यो कुरो उहाँहरूको सदाशयतालाई, त्यो स्थितिलाई हेरेर हामीले त्यहाँ लग्यौँ। हामीलाई के लागेको थियो, हामीले भारतमा पनि देख्यौँ, हामीलाई के लागेको थियो, भारतमा कालो बाटोभरि कालो झन्डा ठाउँ ठाउँमा प्रदर्शन गरियो, हामीले त्यसलाई ठुलो कुरो मानेका छैनौँ। हामीले उहाँहरूलाई आग्रह गऱ्यौँ, तपाईँहरूलाई एमालेको विचार मन पर्दैन, ठिक, तपाईँहरू विरोध गर्न पाउनुहुन्छ, नपाउने कुरो आएन। यदि एमालेको विचार मन पर्ने भए सबै एमाले भइहाल्थ्यो नि। विचार नमिलेर हामी अलग अलग पार्टीमा छौँ, तपाईँहरूको स्वतन्त्रता छ, विरोध प्रदर्शन गर्नुहोस्, जुलुस गर्नुहोस्, तर मुठभेडको स्थिति नल्याउनुहोस्, जबरजस्ती रोक्ने प्रयास नगर्नुहोस्। जबरजस्ती रोक्ने प्रयास गरियो, त्यति मात्रै होइन, पेट्रोल बम प्रयोग गरिएको छ। ढुङ्गा मुढा त मामुली हो, पेट्रोल बम प्रयोग गरिएको छ। अनि म यहाँहरूलाई भन्न चाहन्छु, यो हत्याको काण्डको जुन हामी कुरो चर्चा गर्दैछौँ, यो त सभा सकिसक्यो भयो। सभाभन्दा अगाडि नै दुईटा मोटरसाइकल जलाइएको छ, एकजना मान्छे अझै पनि हराउनु भएको छ, मोटरसाइकलमा चढेर गएको सुनसरीको एकजना मान्छे अहिले पनि हराउनु भएको छ, बसमा तोडफोड गरिएको छ। अनि त्यो सबैलाई हामीले संयमतापूर्वक, कातरतापूर्वक होइन, कातरताले होइन, हामीले संयमतापूर्वक धैर्य धारण गरेका छौँ। नेकपा एमालेको कार्यकर्तासँग झडप भएको छैन, नेकपा एमालेसँग झडप भएको छैन। एउटा यहाँलाई आग्रह गर्न चाहन्छौँ हामी, उहाँहरू यदि भन्नुहुन्छ भने एमालेसँग झडप, एमालेसँग झडप होइन, झडप एमालेसँग भएको छैन। दोस्रो कुरो, कार्यक्रम पहिले हामीले आह्वान गरेको, हामीले 4 महिना अगाडिदेखि हामी अभियानमा छौँ, यो अभियान अन्तर्गत यो अभियान हालिएको छ। उहाँहरू एमालेको यो अभियानलाई बिथोल्नको लागि घोषणाका साथ उहाँहरू कार्यक्रम घोषणा गर्नुहुन्छ। अनि यो क्वेसन त तपाईँले मोर्चाको साथीहरूलाई सोध्नुपर्ने हो कि मुठभेड कसले निम्तायो। मैले साथीहरूलाई बडो हार्दिकतापूर्वक अनुरोध गरेको छु, यदि आफ्नो प्रभाव क्षेत्रमा र कुनै ठाउँमा कसैले गर्ने हो भने यसले भोलि देशव्यापी रूपमा के असर गर्छ।
नहुनुपर्ने घटना भयो, चार चारजना मानिसले ज्यान गुमाए, 30 जनाभन्दा बढी घाइते छन्। अब त्यहाँको स्थिति सामान्य बनाउन के गर्ने त? तपाईँ त त्यहाँको बुद्धिजीवी पनि हुनुहुन्छ, स्थानीय बुद्धिजीवी।
होइन,
अब के गर्ने, अब के हुन्छ?
मैले त अहिले पनि साथीहरूलाई के भन्न चाहन्छु भने, म सरकारसँग माग गर्न चाहन्छु, हामीले एउटा तुरुन्त न्यायिक आयोग जो उहाँहरूले भन्नुभएको छ, उहाँहरूले छानबिन आयोग भन्नुहुन्छ, म त न्यायिक आयोग गठन गर्नुपर्छ भन्छु। त्यो न्यायिक आयोगको परिधिभित्र राजनीतिक दलले विरोध प्रदर्शन गर्न के के गर्न पाउने हो हाम्रो संविधान अन्तर्गत, एउटा लोकतन्त्रको नर्म्स अन्तर्गत के के गर्न पाउने हो र के के गर्न पाउने होइन, त्यो पनि एउटा मापदण्ड राख्नुपर्छ र त्यस अनुसारको कारवाही पनि हुनुपर्छ। यदि नेकपा एमाले लोकतन्त्रलाई को विपक्षमा यो अभियान अन्तर्गत कुनै कार्यक्रम गरेको छ भने हामी त्यसको सहाय भोग्न तयार छौँ।
तर
होइन भने स्थिति घटना के आयो भन्ने भने घटनालाई सिर्जना के गरी गरियो यहाँ भनिन्थ्यो, तब यहाँलाई निवेदन गरौँ, यहाँको लोकप्रिय सञ्चार माध्यममा निवेदन गरौँ, एक महिना अगाडिदेखि भनिन्थ्यो हामी 4-5 जनाको ज्यान जाओस् भनेर अगाडि बढेका छौँ भनेर भनिन्थ्यो। यो त आन्दोलन नउठिरहेको बेला आन्दोलन उठाउने एउटा बहानाको रूपमा गरिएको छ।
हो, यो छनक पाइरहँदा त सुझबुझ अलिकति एमाले पनि देखाइदिएको भए हुन्थ्यो क्या।
होइन, अति सुझबुझ। योभन्दा हामीसँग एउटै उपाय थियो, यहाँहरूलाई अहिले पनि बताउँ, अहिले पनि हामीसँग एउटै उपाय छ। म तपाईँको यहाँ बसिरहेको छु, तपाईँको टिभीसँग बसेर म आम जनता, सप्तरीको जनताको पीडा यहाँ उजागर गरिरहेको छु। गाउँ गाउँमा साथीहरूलाई थ्रेट गरिएको छ। छोराको नाममा हिजो बेलुका सञ्जय पासवानको बुवालाई कञ्चनपुरमा कुटिएको छ, वृद्ध मान्छेलाई। तेरो छोरो चाहिँ एमालेमा किन लागेका छौ र? एमालेमा लागेका मान्छेहरूलाई एमालेबाट राजीनामा गर, घोषणा गर भनिएको छ। हाम्रो पार्टी कार्यालय तपाईँकै न्युजमा पनि आएको छ, हाम्रो पार्टी कार्यालयको चाहिँ नि बोर्ड जलाइएको छ, झन्डा जलाइएको छ। मेरो घर मेरो मात्रै होइन, म मात्रै होइन, मेरो बाउका 3वटा सन्तान हौँ, दुईवटा मानव अधिकारमा हुनुहुन्छ, मानववादी हुनुहुन्छ। मेरो दाजु ठुल्दाई पुरै मधेसको मागलाई पुरा गर्नुपर्छ भनेर उफ्रिएर हिँड्ने मान्छे सुशील प्याकुरेल, उहाँको पनि घर हो त्यो, मेरो मात्रै घर होइन।
हो, यसरी अब व्यक्तिगत सम्पत्ति तोडफोडमा उत्रिने, त्यहाँको भौतिक संरचना बिगार्ने जसरी अनियन्त्रित बन्दैछ नि अहिले त्यहाँको माहौल, यो त आक्रोश हो। किनभने आफ्नै दाजुभाइको मृत्यु भएको छ गोली लागेर। पक्कै पनि यो आक्रोशलाई स्वाभाविक रूपमा लिएर अब त राजनीतिक नेतृत्वले खास गरी शीर्ष तहबाट त्यहाँको स्थिति सामान्य बनाउनु पहल गर्नु पर्यो के?
होइन, मैले यहाँलाई निवेदन के गरेँ भने त्यहाँ मारिनु भएको सबै मेरा पनि सन्तान हुन्, मेरा पनि दाजुभाइ हुन्, होइन।
पक्कै पनि पहल अब यहाँले पनि गर्नु पर्यो।
म यहाँलाई एउटा कुरो, मैले आनन्द कुमार शाहको नामले म बडो दर्दका साथ भन्छु, नारायण शाह उहाँको बुवा नै मेरो साथी हो, शिक्षक सङ्गठनको पूर्व अध्यक्ष हो उहाँ। मैले उहाँलाई बिहान फोन गर्दाखेरि मैले उहाँसँग बोल्न नसक्ने स्थिति भएर फोन गर्ने आँट गर्न सकिनँ। मलाई पनि दर्द छ, मेरो छोरा पनि हत्या भएको छ, अरू पनि हुनुहुन्छ त्यहाँ मारिनु भएको प्रति होइन। तर सवाल के हो भने नेपालमा सञ्चार माध्यमदेखि सबै कुरो नि गल्ती एउटाको हुन्छ, प्रश्न अर्कोलाई गरिन्छ। मार्ने स्थितिको सिर्जना, मार्ने र मर्ने स्थितिको सिर्जना हाम्रो कारणले भएकै होइन।
हो, अब जजसको कारणले भयो, गल्ती भयो, ठिक छ, मधेसी मोर्चाकै गल्ती भयो, कता एमालेकै गल्ती देख्यो मधेसी मोर्चाले, यो अब घटना भइसक्यो, अब के त? अब त्यहाँ कसरी शान्ति स्थापना हुन्छ?
होइन, अब
अब सामान्यीकरण कसरी हुन्छ सप्तरी?
होइन हामी एउटा कुरो गर्न सक्दैनौँ, त्यो उहाँहरूलाई पनि थाहा छ, उहाँहरूबाट पनि सम्भव छैन, हामीबाट पनि सम्भव छैन। कसैले चाहँदैमा एउटा राजनीतिक पार्टी शून्य हुन सक्दैन, दमनले राजनीतिक विचार मर्न सक्दैन। त्यहाँ एमाले रहन्छ, त्यहाँ फोरम पनि रहन्छ, त्यहाँ सद्भावना पनि रहन्छ, जातीय रूपमा पनि सबै रहन्छन्, कसैले हटाएर हट्न सकिएन। अहिले स्थिति जसरी गरिदिएछ तपाईँलाई भन्नु न, जस्तो तपाईँ एमालेको विरुद्ध मात्रै हो र प्रमुख निर्वाचन आयोग त एमाले हो, उहाँ घर तोडफोड गरिएको छ। कामानन्द देवजी जो पुरानो चाहिँ योजना आयोगको सदस्य हो, स्कुल विद्यालय हो त्यो विद्यालय गएर उहाँको चाहिँ होस्टेल पनि त्यहीँ छ, विद्यालय गएर पढाइरहेको पनि होइन, खुलेको विद्यालय होइन, त्यहाँ गएर तोडफोड गरिएको छ। रन्जु ठाकुरलाई भाडा दिएको के दोष, त्यो घरमा तोडफोड गरिएको छ। त्यसले गर्दा मैले एउटा कुरो के भने तपाईँलाई के भन्नु, र जिम्मेवार तपाईँहरूले अघि समाचारमा भन्नुभयो जिल्ला स्तरीय होइन, मेरो घरमा तोडफोड गर्दाखेरि नेपाल सद्भावना पार्टीको I hope उहाँ चाहिँ केन्द्रीय सदस्य हो र मेरो प्यारो मलाई साह्रै सम्मान गर्ने मान्छे, बडो चित्त दुख्छ हेर्नुहोस् यो सुन्दाखेरि, मलाई साह्रै सम्मान गर्ने मान्छे दिनेश यादव जो 5 नम्बर क्षेत्रबाट संसदमा सांसदमा उठिसकेको, संविधान सभामा उठेको, संविधान के बनाउँछु भनेर उठाइएको थियो र उठेको थियो दिनेश यादव जो सद्भावनाको केन्द्रीय हुनुहुन्छ, शम्भु यादव जो उहाँहरूको विद्यार्थी मञ्चको केन्द्रीय नेता हो, त्यसको नेतृत्वमा गएर तोडफोड गरिएको छ। अनि यसलाई सामान्य पब्लिक बाउल भनिदिने,
अब हामी अहिले यो पुस्ताले त होला राजनीतिक विचार मिलेन, राजनीतिक विचार नमिल्दाखेरि यो खालको द्वन्द्वको स्थिति सिर्जना भयो, यति क्षति भयो भन्ने कुरा स्वीकार गर्न सक्ला। तर अब हाम्रो समाज कस्तो निर्माण हुँदैछ भने नि अहिलेको बाल मनोविज्ञान, खास गरी मधेसी बालबालिका र पहाडी बालबालिका, उनीहरू मधेसी सुन्ने बित्तिकै पहाडी बालबालिका नकारात्मक दृष्टिले हेर्ने भइसकेका छन्। यसको जड राजनीतिक दल नै हो। मधेसमा पहाडी बालबालिका अथवा पहाडी समुदायको मान्छे पहाडी समुदाय भन्ने बित्तिकै चाहिँ त्यसलाई पनि नकारात्मक रूपले हेर्ने स्थिति सिर्जना भइसकेको छ र कालान्तरमा यसले समाज त सामाजिक सद्भाव शून्यताको समाज निर्माण गर्ने पो भयो त।
तपाईँहरू अन्यथा नलिनु होला है, म त मधेसमै जन्मेर अहिलेसम्म मधेसमै बसेको मान्छे हुँ, म बोर्डर साइडको मान्छे हुँ। मेरो राइवे स्थित घर, म जन्मेको छिन्नमस्ता बोर्डर साइड भगवती मन्दिर, त्यसो हामी गुठियार हौँ, त्यो परिवार हौँ। ठ्याक्क त्यो नोमेन्स ल्यान्ड 10 गज्जामादेखि हाम्रो जमिन त्यही जमिन सुरु हुन्छ, म त्यहाँको मान्छे हुँ। मधेसी समाज र पहाडी समाजको बिचमा यस्तो भिन्नता छैन अहिले पनि।
हामीले ठाउँ ठाउँमा धारणाहरू लिइरहेका छौँ, मधेसीको पनि, जो पहाडी समुदाय छन् उनीहरूको पनि, त्यसको नतिजा हो यो।
म यहाँलाई अलिकति भनौँ, अलिकति म यहाँलाई भनौँ, अहिले पनि म त्यहाँ गाउँमा गएँ भने कसैले मलाई फुपा भन्छन्, कसैले मलाई चाचा भन्छन्, कसैले मलाई के भन्छन्, कसैले मलाई के भन्छन्, हामी त्यो रिलेसनभित्र बाँधिएका छौँ। अनि मधेसी दलभित्रकै म नेताहरूको कुरो गर्नुहुन्छ नि, उहाँहरूको घरमा श्रीमान श्रीमती बाहेक बालबच्चासँग उहाँ नेपाली कुरो गर्ने, बिहा नेपाली चेलीसँग गर्ने, घर व्यवहार नेपाली आफू गर्ने, अनि बाहिर भड्काउने। म यहाँहरूलाई एउटा अनुरोध गर्छु, यसको अरू कुरो केही पनि होइन, मधेसमा यदि राजनीति गर्नुहुन्छ भने मधेसमा भएको सांस्कृतिक विचलनताको बारेमा अरू कुरो किन गर्नुहुन्न? आज मधेसमा महिलामाथिको सबभन्दा उत्पीडन मधेसमा छ, दहेज प्रथाभन्दा बढी मधेसमा छ, श्रम शोषणभन्दा बढी मधेसमा छ। मधेसमा कुन गाउँमा कहाँ चाहिँ पहाडी जमिनदारले 1-2% पनि मलाई बताइदिनुहोस् कहाँ चाहिँ पहाडी जमिनदारको दबदबा छ। र मधेसको यो आन्दोलन, यो मधेसमा अहिले पनि मधेसी दलको नाममा मधेसमा सामन्तहरूको नेतृत्व छ र उहाँहरू आफ्नो सामन्ती हैकमलाई कायम राख्न चाहनुहुन्छ। त्यसको लागि साम्प्रदायिक कुरो उठाएर, विभिन्न कुरो उठाएर आम जनतालाई भड्काइरहनु भएको छ। हामी एउटा कुरोमा असफल भइरहेका छौँ, त्यति सफल हुन सकेका छैनौँ। हामी जनतालाई त्यसको विरुद्धमा त्यो यथार्थलाई बताउने कुरोमा हामीबाट केही कमी भएको छ। त्यही कमीलाई मेटाउनको लागि हामीले मेची महाकाली अभियान जस्ता अभियान सुरु गरेका हौँ र उहाँहरूले पनि त्यही बुझेर मेची महाकाली अभियानलाई क्रस गर्नको लागि यो कुरो गर्नुभयो।
हुन्छ, यहाँको यो कुराकानी र समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य सुमनराज प्याकुरेल। सप्तरी घटना, त्यसपछि उत्पन्न परिस्थिति लगायतका विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। खबरको सिलसिला जारी छ, हामीसँगै रहनुहोला।
अब बाँकी खबर। आज 107औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदैछ। महिला सम्मानको आधार सिपयुक्त हात र स्वरोजगार भन्ने नाराका साथ श्रमिक महिला दिवस मनाउन लागि हो। दिवसको अवसरमा काठमाडौँमा र्याली गरिएको छ। भ्रिकुटी मण्डपबाट सुरु भएको र्याली विभिन्न स्थानको परिक्रमापछि शान्ति वाटिकामा पुगेर कोर सभामा परिणत भएको थियो। सरकारले आयोजना गरेको र्यालीमा विभागीय मन्त्री, उच्च सरकारी अधिकारी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल स्काउट सहित अधिकारवादी संघ संस्थाका प्रतिनिधि सहभागी भएका थिए। नारी मुक्ति आन्दोलनकी अभियन्ता क्लारा जेटकिनले सन् 1911 मार्च 8मा महिला कामदारमाथि भएको श्रम शोषण विरुद्ध आवाज उठाएको दिनको स्मरणमा हरेक वर्ष मार्च 8 तारिकमा विश्वभर यो दिवस मनाउन थालिएको हो। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले 107औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै महिला सशक्तिकरणका माध्यमबाट लैङ्गिक समानता एवं महिलाको हक अधिकार सुनिश्चिततामा जोड दिएकी छन्। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहालले जारी गरेको शुभकामना सन्देशमा नेपालको राजनीतिक, आर्थिक, सामाजिक रूपान्तरणको क्षेत्रमा महिलाको सहभागिता र नेतृत्व विश्वकै लागि अनुकरणीय रहेको र सरकारले आउँदो वैशाख 31 गतेका लागि घोषणा गरेको स्थानीय तह निर्वाचनले हजारौं महिला निर्वाचित भई राजनीतिक र विकासमा महिलाको योगदान उच्च हुने विश्वास व्यक्त गरिएको छ। संविधान र कानूनले महिला अधिकारको ग्यारेन्टी गरे पनि व्यवहारमा पूर्ण कार्यान्वयन भएको छैन। शहरी क्षेत्रका महिलाको अवस्था सुधार उन्मुख रहे पनि ग्रामीण क्षेत्रका महिला अझै आधारभूत अधिकारबाट वञ्चित छन्। यसै सन्दर्भमा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका अवसरमा काठमाडौँमा आयोजित र्यालीका सहभागीलाई नेपाली महिलाको अवस्था आशातीत रूपमा सुधार नहुनुका कारण के के हुन् भनेर सोधेका थियौं। हेरौं उनीहरूको धारणा आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छको साथमा।
J Brand 99.9% germs free सुगन्धित antibacterial and antiseptic liquid hand wash. विश्वको नम्बर 1 ठन्डा तेल हिमानी नवरत्न तेल, चिसो चिसो कुल कुल।
हामी सबै नेपालीले चाहिँ नि यो मेरो छोरी हो, यो छोरीको समस्या भएको छ, हामी सबै एकजुट भएर लड्नुपर्छ भनेर हामी नेपाली नै एकजुट हुन नसकेकोले गर्दाखेरि पनि भएको हो।
फाइट वे अफ लाइफ भन्छ नि, महिलाको आत्मसम्मानपूर्ण बाँच्ने कुरा चाहिँ गाह्रो छ। र मैले देखेको चाहिँ यसै कारणले भन्दाखेरि पनि हाम्रा एटिच्युडहरूको कारण एउटा छ र अर्को चाहिँ इकोनोमिक इम्पावरमेन्ट, यो जुन छ नि आर्थिक सशक्तिकरणसँग जोडिएको पैसाले जिन्दगीमा धेरै ठुलो माने राख्दो रहेछ।
अब बजेटहरू छुट्टै महिलाको लागि हुनुपर्छ भन्यो, अब भन्ने कुरा भयो, कोटाहरू महिलाको लागि छुट्टिनुपर्छ भन्ने कुरा भयो। यस असाध्यै राम्रा नीतिगत प्रयासहरू भए, सैद्धान्तिक प्रयास भए, तर यो कुरालाई व्यवहारमा परिणत गर्नलाई चाहिँ अन्य संयन्त्रहरू, बजेटहरू, थप प्रयासहरू चाहिन्छ।
म त विशेष गरी शिक्षामै कमी देख्छु होइन। शिक्षा प्लस अझै पनि व्यक्तिगत रूपमा चाहिँ मान्छेहरूले महिलालाई अझै सहयोग गरे जस्तो लाग्दैन।
शिक्षाको कमीले भनौँ भने त्यो पनि होइन, मान्छेहरू जानी जानी पनि अबुझ भएर पनि नारीहरू धेरै पीडामा भयो जस्तो मलाई लाग्छ।
त राजनीतिक कारण हो। जब देशमा महिलाहरूलाई समानताको चाहिँ हक भएको महिला मैत्री संविधान निर्माण हुँदैन, कार्यान्वयन हुँदैन, त्यति बेलासम्म हामीले रूपमा कुनै व्यक्तिको घटनाक्रममा समाधान खोजेर यो पूर्ण रूपले समान हुन सक्दैन।
उहाँहरूको क्षमता अभिवृद्धि हुनुपर्थ्यो, त्यो हिसाबले चाहिँ नभएको कारणले गर्दाखेरि महिलाहरू दिन प्रतिदिन हिंसामा, बेजीवनमा, बलात्कारका शिकार भएका छन्।
हामी चाहिँ घर धन्दाकै लागि हो भनेर उहाँहरूले सोच्नुहुन्छ। उहाँहरूले त्यो सोच आफैले हटाउनु पर्यो र पुरुषहरूले पनि नारीहरूलाई यसको लागि चाहिँ साथ दिनु पर्यो।
विश्वबाटै लोप हुने अवस्थामा पुगेको गिद्ध संरक्षणका लागि रूपन्देहीमा खोलिएको संरक्षण रेस्टुरेन्ट अलपत्र अवस्थामा पुगेको छ। विष्णुपुरा गाविस 1मा रहेको जटायु रेस्टुरेन्टको व्यवस्थापन राम्रो हुन नसक्दा गिद्ध संरक्षण समेत प्रभावित भएको छ।
रूपन्देहीको बिसनपुरामा 2065 सालमा खुलेको जटायु रेस्टुरेन्टले गिद्ध संरक्षणमा प्रभावकारी भूमिका खेले पनि पछिल्लो समय यो अल्पत्र अवस्थामा छ। जटायु रेस्टुरेन्टमा वृद्ध गाई गोरु पाल्ने गरिएको छ। ती गाई गोरु मरेपछि नजिकैको जंगलमा फालिन्छ। यसरी फालिएको मृत गाई खान गिद्धको लस्कर नै लाग्ने गरेको छ। तर पछिल्लो समय पाइने गाई र गिद्ध संरक्षणका लागि ठोस पहल नहुँदा संरक्षण नाममै मात्र सीमित भएको छ। सुरुका केही समय राम्रोसँग गिद्ध रेस्टुरेन्ट चले पनि पछिल्ला दिनमा संरक्षणमा पहल नभएको स्थानीयको भनाइ छ। सुरुमा बुढा गाई मात्रै गिद्धलाई खुवाउने गरी संरक्षण केन्द्र सञ्चालन भए पनि पछिल्ला दिनमा केन्द्रमा कलिला गाई बाछी समेत गिद्धको आहार बनाउन थालिएपछि स्थानीयमा तीव्र असन्तुष्टि देखिएको छ। आर्थिक अभावका कारण गिद्ध रेस्टुरेन्टमा रहेका जिउँदा गाई बस्तुलाई आहार खुवाउन र मरेका गाई बस्तु व्यवस्थापन गर्न पनि समस्या भएको छ। पछिल्ला दिनमा रेस्टुरेन्टले प्रदूषण बढाएको गुनासो समेत स्थानीयको छ।
टुरिस्टहरू आइरहेको थिए अनि राम्रोसित टुरिस्टहरूले हेरेर फोटोसोटो खिचेर गिद्ध लिएर जान्थ्यो। अहिले त्यस्तो अहिले सुविधा छैन। अहिले के के भएको छ, अहिले गाई गोरु जता मऱ्यो त्यतै फालिदिन्छ। अनि पहिला यतै फालिरहेको थियो, गाई गोरु मरेपछि गिद्धहरूले खाने भनेर त्यतिर गाई गोरुलाई काटेर छाला काटेर छालाहरू उतातिर आफूले उतातिर राख्थ्यो। अनि यहाँ छाला सुला काटेर यस्तै मतलब गिद्धलाई राम्रोसित खाओस् भनेर छाला काटेर राखिदिन्थ्यो। अनि टुरिस्टहरू आएर यहाँभित्र बसेर अनि भिडियो सिडियो यस्तो क्यामेरा के गरिदिन्थ्यो, खिचेर लिएर जान्थ्यो, त्यस्तो गर्थ्यो। अहिले त त्यस्तो सुविधा छैन, अहिले त धेरै अल्पत्रै भनौँ।
अल्पत्रै छ।
गिद्ध संरक्षणको नाममा विभिन्न सङ्घ संस्थाबाट सहयोग गरेको भए पनि पछिल्लो समय त्यो प्रभावकारी देखिएको छैन। गिद्ध संरक्षणका लागि दात्री संस्थासँग 2016मा भएको सम्झौता गत डिसेम्बरमा सकिएपछि गिद्ध संरक्षण अभियान निष्प्रभावी देखिएको छ।
गिद्ध संरक्षण गर्ने जटायु रेस्टुरेन्टमा छौँ। यहाँ हेर्दाखेरि गाई गोरुको अपत्य नै देखिन्छ, किनकि उनीहरूको लागि चाहिने आहार पानी समेतको यहाँ व्यवस्था छैन। त्यही भएर यहाँ गाई गोरु बाछा बाछीहरू छन् र सानो दुधे बाछा बाछी पनि यहाँ रहेको छ। यसले गर्दाखेरि पशुको एउटा अपहत्य नै यहाँ देख्न सकिन्छ। एभिन्युज टेलिभिजनका लागि दामोदर खनाल, रूपन्देही।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
अब अन्तर्राष्ट्रिय खबर। चीनले उत्तर कोरियालाई मिसाइल र आणविक कार्यक्रम रद्द गर्न आग्रह गरेको छ। उत्तर कोरियाको आणविक परीक्षणबाट कोरियाली प्रायद्वीपमा तनाव बढेको बेला चीनले यस्तो आग्रह गरेको हो। उत्तर कोरियाले यसअघि सोमबार मात्रै 4वटा मिसाइल परीक्षण गरेको थियो। आफ्नो देशमाथि आणविक परीक्षणमाथि प्रतिबन्ध लागेका बेला प्योङयाङको आणविक गतिविधिले त्यस क्षेत्रमा तनाव बढाउँदै लगेको छ। यसैबीच चिनिया विदेश मन्त्री वाङ यीले मिसाइल र आणविक परीक्षणले विश्वका लागि नयाँ खतरा ल्याउन सक्ने बताए। उनले अमेरिका र दक्षिण कोरियाले समेत वार्षिक सैन्य अभ्यास रोक्नुपर्नेमा जोड दिएका छन्। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
एभिन्युज एट स्पोर्ट्सको साथ।
J Brand 99.9% germs free सुगन्धित antibacterial and antiseptic liquid hand wash. विश्वको नम्बर 1 ठन्डा तेल हिमानी नवरत्न तेल, चिसो चिसो cool cool.
Emerging team Asia cup क्रिकेटमा नेपाल र पाकिस्तान एकै समूहमा परेको छ।
आज भएको ड्रमा नेपाल समूह बीमा परेको छ, जसमा आयोजक बङ्गलादेशसँगै पाकिस्तान र हङकङ छन्। केन्यासँगको खेलको तयारीमा रहेको नेपालका लागि हङकङ विश्व क्रिकेट लिग च्याम्पियनसिपको आगामी प्रतिद्वन्द्वी पनि हो। यो समूहको खेल क्रक्स बजारमा हुनेछ। समूह एमा भारतसँगै श्रीलङ्का, अफगानिस्तान र मलेसिया छन्। यो समूहको खेल चितगोङमा हुने बताइएको छ। German Bundesliga club Bayern Munich Champions League फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। अन्तिम 16को दोस्रो लेग अन्तर्गत मंगलबार राति भएको खेलमा इङ्ग्लिस क्लब आर्सनलमाथि शानदार जित निकाल्दै बायर्न म्युनिखले अन्तिम 8मा स्थान पक्का गरेको हो। पहिलो लेगमा जस्तै दोस्रो लेगमा पनि 5-1 को जित निकाल्दै समग्रमा 10-2 को जितसहित बायर्नले अन्तिम 8मा स्थान बनाएको हो। आर्सनलको मैदानमा भएको खेलमा सुरुवाती अग्रता भने घरेलु टोलीले नै लिएको थियो। 20औं मिनेटमा थियो वालकोटले गोल गर्दै आर्सनललाई अग्रता दिलाए। 54 मिनेटमा लोरेन्ट कोरियनली रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि आर्सनल 10 खेलाडीमा सीमित भएको थियो। त्यसपछि बायर्न म्युनिखले 5 गोल गर्यो। यो सँगै आर्सनल लगातार सातौं सिजन च्याम्पियन्स लिगको अन्तिम 16बाटै बाहिरिएको छ। समग्रमा 10-2 को हार इङ्ग्लिस क्लबले च्याम्पियन्स लिगमा बेहोरेको अहिलेसम्मकै खराब नतिजा हो। सन् 1998 पछि आर्सनलले घरेलु मैदानमा बेहोरेको यो सबैभन्दा ठूलो हार हो। यसैगरी गैरातीको खेलमा साबिक विजेता रियल मड्रिड च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। अन्तिम 16को दोस्रो लेग अन्तर्गत भएको खेलमा प्रभावशाली जित निकाल्दै रियल मड्रिडले अन्तिम 8मा स्थान पक्का गरेको हो। स्पानिस लालिगा क्लब रियल मड्रिडले इटालियन सिरिए क्लब नापोलीलाई 3-1 हराउँदै समग्रमा 6-2 को जितसहित क्वार्टर फाइनलमा स्थान बनाएको हो।
अहिलेलाई खबरको क्रम यति नै।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।
एभिन्युज एट 2 को साथमा